माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सबैबाट मान्य सदस्यहरू, सभाको बैठकको क्रमिक अवरोधका सम्बन्धमा आम नागरिक, नागरिक समाज, बौद्धिक समुदाय, निजी क्षेत्र, सञ्चार जगत लगायत सबैबाट चिन्ता र गुनासो अभिव्यक्त हुन थालेको विषयमा हामी सबै जानकार छौँ। यस्तो अवस्था सिर्जना हुनुलाई राम्रो मान्न सकिँदैन। यस विषयमा यहाँहरूको ध्यान आकर्षण गराउँदै अवरोध अन्त्य गर्न र सभा सञ्चालनमा सहयोग गर्न म सम्बन्धित मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू, सभाको बैठकमा भइआएको नियमित अवरोधबाट संसदीय गतिशीलतामा पारेको प्रभाव र परिणाम सम्बन्धमा आम नागरिक सञ्चार माध्यममा प्रशस्तै कुरा उठ्ने गरेको विषय हामी सबैलाई अवगत नै छ। अवरोधको कारण संसद प्रभावकारी हुन नसक्ने अवस्था रहन्छ नै। संसद नागरिकबाट नागरिकको लागि सृजित सर्वोच्च निकाय हो। नागरिकको अधिकारको सम्मान गर्नु हामी सबैको दायित्व हो। आफ्ना मत मतान्तरलाई विधि र प्रक्रियाभित्रै रहेर पनि अभिव्यक्त गर्न सकिन्छ। म नागरिक अधिकारको सम्मान गर्दै विधि र प्रक्रियाभित्र रही आफ्ना कुरा यस सम्मानित सदनमा राख्न र बैठक सहज सञ्चालनको वातावरण बनाउन सम्बन्धित सबैमा अनुरोध गर्दछु। मान्य सदस्यहरू, मैले सुनेको छु विपक्षी दलका शीर्ष नेताहरू, अन्य नेताहरूले भन्नुभएको छ संसदमा छलफल गर्नुपर्छ, संसदलाई बन्धक बनाउनु हुँदैन भनेर तपाईँहरूले भनेको कुरा सुनेको छु। तपाईँहरूका कुरासित म 100% सहमत छु। त्यसकारण यो तपाईँहरूले भने झैँ नै संसद सुचारू गरौँ र छलफलको वातावरण बनाउँ। यो छलफलको वातावरण बनाउनका लागि म फेरि पनि विशेष अनुरोध गर्दछु।
मान्य सदस्यहरू, अर्को बैठक 2078 साल फागुन 6 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
आफूले सकेको सहयोग गर्नुहोस्। आउनुहोस्। यति उति होइन, करकापले होइन भने जस्तै तपाईँ पनि आफ्नो गच्छेले सकेको सहयोग गर्न सक्नुहुन्छ। आदरणीय भक्तजनहरू, हिजोको दिनमा हजुरहरूले सहयोग गर्नुभयो, मन्दिर निर्माण भए पनि अब दैनिक नित्य पूजा आरतीको लागि किन सहयोग नगर्ने? आफूले सकेको सहयोग गर्नुहोस्। श्री स्वस्थानी माताको मन्दिरमा दैनिक नित्य पूजा आरतीको लागि आफूले सकेको सहयोग गर्नुहोस्, पुण्य कमाउनुहोस्।
मूल्य आर्जन सहयोगको लागि यस मेला व्यवस्थापनको लागि हौसला स्वरूप 505 रुपियाँ आर्थिक सहयोग गरी पुण्य आर्जन गर्नुभएकोमा उहाँ र उहाँको समस्त परिवारको श्री माधव नारायण भगवान सदा सदा रक्षा गरून्, कल्याण गरून्। धन्यवाद। दक्षिण नयाँ बाटो पाल्नुभएका हरिकृष्ण श्रेष्ठज्यू, तपाईँ कहीँ हुनुहुन्छ भने यस माइकिङ क्षेत्रमा तपाईँको आफन्त प्रतीक्षामा बसिराख्नु भएको छ। हरिकृष्ण श्रेष्ठ, दक्षिणबाट पाल्नुभएका हरिकृष्ण श्रेष्ठ, कृपया अलि छिटो सरेको आफ्नो तपाईँहरूको आफन्तलाई सम्पर्क राखिदिनु होला। हरे कृष्ण। यसै गरी चाखु बुगाएकी टोलबाट पाल्नुभए आफ्नो अवसर पाइराख्नु भएको छ। आज अन्तिम दिन हामी श्री माधव नारायण भगवान छोरो दर्शन गर्ने अब फेरि 11 महिनासम्म प्रतीक्षा गर्नुपर्ने हुन्छ। आदरणीय श्रद्धालु भक्तगण, चाखु शङ्करापुर दर्शनको शुभ अवसर पाउनुभयो। यस मेला व्यवस्थापनको लागि रु 2005 रुपियाँ आर्थिक सहयोग गरी पुण्य आर्जन गर्नुभएकोमा उहाँ र उहाँको समस्त परिवारको मनोकामना श्री माधव नारायण भगवान।
आउनुहोस् आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, आफ्नै फ्याक्ट्रीमा तयार गरिएको।
आएर अहिले दुःख पाएको जानी ठुलो करुणा गरी उनलाई हे गोमा ब्राह्मणी, खाने परमेश्वरीको व्रत गर, तिम्रो सबै दुःख कष्ट नाश होला भन्दै सम्पूर्ण व्रतहरूको विधान समेत बताई युधिष्ठिरहरूको आतिथ्य गर्न।